र हेर्नुहोस् अब दाइँ सकिसकेको छ। र यहाँ हेर्नुहोस् परालको थुप्रो। मार्तोल छैन दाइ, त्यतिकै हुन्छ, त्यो अलिक दबाउनुहोस् न, खुलिहाल्छ। अनि यहाँ परालको थुप्रो हेर्नुहोस् सकिसकेको छ। यो रिमाल बाजेको दाइँ हो। र यहाँ हाम्रो नैना पौडेलज्यू बसिरहनु भएको छ र दुई चार शब्द म उहाँसँग पनि गर्नेछु। र हेर्नुहोस् एकदमै रमाइलो पहाडको मुनि खेत र अहिले दाइँ सकिसकेको छ। हेलो नमस्कार बाबा।
नमस्कार।
अनि हजुर
हामीहरूको खेतीपाती गर्ने किसानको यस्तै छ यी, के गर्ने। पहिला जमानामा हामीहरू त खलो ताछेर एउटा मियो गाडेर गोरु घुमाएर गरिन्थ्यो, 2 दिन 3 दिन लगाएर। धान बताउन नाङ्लाले बताइन्थ्यो, कस्तो मजाले जाली हानेर बताइन्थ्यो।
हजुर हजुर
अहिलेको जमानामा जमानै कहाँ आयो हेर्नुहोस्।
हजुर हजुर।
अहिले हामीले 30-40 जनाले गर्ने दाइँ अहिले मिसिन निस्केका छन्। अहिले 1 घन्टामा दाइँ गरिँदैछ। अब 50 जना मान्छेको काम 1 घन्टामा मिसिनले गर्दैछ। जमाना कहाँ पुग्यो अहिले।
हजुर हजुर हजुर।
अहिले हामीहरू हेर्नुहोस्, इन्टरनेटको जुग भन्छन्, जुग पक्का खेतीपाती किसानलाई पनि इन्टरनेटै लागेको छ।
हजुर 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 हजुर।
र यस्तै छ जुग जमाना कहाँ पुग्यो भने मान्छेले सुखमाथि अझै सुख खोज्छ।
हजुर हजुर हजुर।
अब मान्छेले धान त मिसिनले दाइँ गरेर लगो थपक्कन यो लगेर बोराका बोरा राख्ने गर्छन्।
हजुर हजुर।
यो धानको बोरा कहिले खुल्छ भनेदेखि जहिले चामल सके खाना म घरमा त्यस दिन चामल खुल्छ र मिसिनमा पुऱ्याएपछि बोरा खुल्छ।
हजुर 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 हजुर।
अनि मिसिनमा पुऱ्याएर मिसिनवालालाई के भन्छन् भनेदेखि हामीहरू त चामल केलाउँदाखेरि हात दुख्छ, खाने बनाइदिनु है सायद हजुर भन्छन्।
हजुर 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 हजुर।
कोही कोही बेला कसै कसैले। अनि जुग जमाना कहाँ पुगेछ भनेदेखि हेर्नुहोस् यस्तै छ हाम्रो यी।
हजुर हस् त।
ल दाइँ सकिँदै गयो, अब हामीहरू पनि बिदा हौँ होला हजुर।
हस् त नैना पौडेलज्यू, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै जानकारीहरू तपाईँले दिनुभयो। र हेर्नुहोस् यो आज कति मुरी?
आज दुई सङ्गम खेतमा 35 बोरा धान फलेछन्, फुल बोरा 35 बोरा।
हजुर, छेटिने।
छेटिने बोरा 35 बोरा धान फलेछन् दुई एक सङ्गम आदिमा।
एक सङ्गम आदिमा, दुई सङ्गम पनि होइन?
होइन नि, दुई एक सङ्गम आदि भयो त।
एक सङ्गम। हस् त हस् त हस्
35 बोरा धान फल्नु भनेको यहाँ होइन।
हस् त हस् हस् हस्, धन्यवाद।
त्यो धान कसरी फल्यो नभए पहिला एक सङ्गम खेतमा 15-16 बोरा धान फल्थ्यो।
हजुर।
अहिले हामीहरू हरेक किसिमको मल हाल्छौँ र मलले र दबाईले गर्दा फलेको हो।
हजुर हजुर हजुर।
त्यो दबाई खाइन्छ हामीहरूले कसरी भनेदेखि त्यो हामीहरूले दबाई जति खेतमा धान फलाउनलाई बढाउनलाई हालिन्छ आफ्ना, त्यो पछि धान नै रहन्छ र हामीहरूले खान्छ र खाइन्छ र हामीहरूलाई रोग हरेक किसिमको रोग आउने, बिमार हुने, 80 वर्ष बच्ने बुढो 60 वर्षमै मर्ने, यस्तो जमाना आएको छ अहिले।
हजुर हजुर। हजुर हजुर।
यो रोग र दबाई र पानीले गर्दा हामीले रोग आफै हालेर आफै खाइरहेका छौँ हजुर।
हजुरले सही भन्नुभयो। र दबाई पानीले गर्दाखेरि अहिले उन्नति त धेरै छ, तर मानिसको आयुहरू एकदमै घटेर गइरहेको छ भनेर।
आयु घट्यो। 80 वर्षको आयु लिएको मान्छेले 60मै मर्नु परेको छ अहिले।
बिल्कुल बिल्कुल।
किन हामीहरूले हरेक किसिमको पोइजन खानाले हामीहरूले आयु आफ्नो आयु आफै घटाएको छ हामीहरूले।
हजुर हजुर। अनि नैना पौडेलज्यू, म एक सवाल फेरि हजुरलाई गर्न चाहन्छु र जुन पहिलाको दाइँ थियो र अहिलेको दाइँमा तपाईँ के अन्तर भिन्नता देख्नुहुन्छ?
अन्त त अब हामीहरू यही पहिलाका दाइँमा हामीहरूले एकसँगमा आदि खेत गर्दाखेरि 20-22 बोरा धानदेखि फलाउन सकिँदैन थियो।
हजुर।
अब अहिले एकसँगमा आदि दाइँ गऱ्यौँ, आज 35 बोरा छेटिने बोरा 35 बोरा भरियो।
हजुर हजुर।
अब त्यो कसरी फल्यो भन्दा हामीहरूले हारले र मलले हामीहरूले फलाइयो।
हजुर हजुर। त्यो पनि दिनभर दाइँ गर्नु परेन, एकै घन्टामा 35 बोरा धान हजुरले फलाउनु भयो।
हामीहरूले यति दाइँ गर्नको लागि हामीहरूलाई पहिला दिन दुई दिन आजदेखि थालेर भोलिसम्म लाग्थ्यो।
हजुर हजुर।
अहिले एक घन्टाभित्रमा एकसँगमा आदि दाइँ गरियो, एकै घन्टामा अब 35 बोरा धान निकालियो।
हजुर हजुर हजुर। हजुर। र त्यो जमाना राम्रो थियो कि यो जमाना छिटोको जमाना हजुरलाई राम्रो कस्तो लाग्छ हजुरलाई?
जमाना त पहिलाको पनि जमाना राम्रै हो, वरपर भारा परमा गरिन्थ्यो, साथीभाइसँग हार गुहार गरिन्थ्यो, भेटिन्थ्यो, हाँस्न खेल्न मजा गरिन्थ्यो, रमाइलो हुन्थ्यो।
हजुर, भेटिन्थ्यो, हजुर हजुर रमाइलो हुन्थ्यो,
अहिले साथीभाइले बोलाउनु छैन, वल्लो घर पल्लो घर भारा परमा पनि साह्रै हराइसक्यो। मिसिनले गर्छ, अब मिसिनले काट्छ।
हजुर हजुर
र वरपर साथीभाइसँग आउजाउ पनि हराइसक्नु आँट्यो। किन भन्दा मिसिनले गर्दा, मान्छे रिसाएको होइन, मिसिनले गर्दा आउजाउ पनि हराइसक्यो।
हजुर हजुर हजुर।
अनि जमाना कहाँ पुग्यो अहिले?
बिल्कुल बिल्कुल बिल्कुल। हस् त नैना पौडेलज्यू, धन्यवाद हजुरलाई, धेरै जानकारीहरू तपाईँले दिनुभयो। र हेर्नुहोस् यहाँ खाजा खाने कार्यक्रम चलिरहेको छ, हेर्नुहोस्।
र यहाँ हाम्रो जग्गाका महाजन हुनुहुन्छ, हेर्नुहोस्।
चिन्ने हालेको दियो नि त आज हो।
र यहाँ यो ट्र्याक्टर महाजन पनि यिनीहरू हुनुहुन्छ, हेर्नुहोस् मिसिन।
अब खेत
र यहाँ हजुरको नाम?
इन्द्रबहादुर रिमाल।
इन्द्रबहादुर रिमालज्यू, हजुरले आज दाइँ सक्नुभयो।
सकियो।
र उहिले त दुई दिन दुई दिन लाग्थ्यो, अहिले एकै घन्टामा सकियो।
अहिले हजुर एकै घन्टामा, एक सङ्गम दुई सङ्गम दाइ त एकै घन्टामा सकियो। हामीहरूको दाइ यहाँ एकदम मिसिन कहाँबाट ल्याउनु भयो, अमेरिकनबाट भन्छन्।
हस् त, हजुर
अब त्यस्तो मिसिन ल्याएर चाहिँ यहाँ तपाईँको दाइँ आज भनौँ अब एक परी दाइँ चाहिँ भनौँ एक घन्टामा सकियो।
हजुर हजुर
र यस्तो जमाना आयो अहिले हजुर हो।
हजुर हजुर हस् त, हजुर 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 हजुर
हेर्नुहोस्, सबैले सुनिदिनुहोस्, यस्तो जमानामा चाहिँ हजुरहरू मोटाउनु हुनेछ, किन काम छैन भने त अब बसेर खाँदा त मोटाइन्छ हजुर हो।
हो, हजुर, राम्रो खानु होला। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो दाजुभाइहरू सबै खाजा खाँदै बसिरहेको छ। र हस् त, अब यो सकिएर यहाँ पर्तेर फेरि छिमेकीकोमा गर्नेछौँ। हस् त, धन्यवाद।